नमस्ते दर्शकबिन, म रतुवामाई नगरपालिकाबाट मोरङ रङ्गेलीबाट दिलीप कुमार अग्रवाल रिपोर्टिङको लागि यहाँ तपाईँको सामुने आएको छु। दर्शकबिन, अहिले हामीले बिहानको समयमा स्थानीयले हामीलाई जानकारी गराएअनुसार कि नगरपालिकाले 20 दिन पहिला यहाँ डम्पिङ साइडमा लगभग 4 ट्र्याक्टर खाद्यान्न सामग्रीहरू गाडेको भन्ने कुरो जानकारी आउँदाखेरि हामी अहिले वार्ड नम्बर 7 डम्पिङ साइट जुन रतुवामाई नगर खोलाको ठिक बगरमा हामी उभिएको देख्न सक्छौँ। दर्शकबिन, अहिले हामीले यहाँबाट उत्खनन गर्दाखेरि लगभग 7 बोरा खाद र चामल, नुन हामी बेल्चा र कोदालोबाट खन्दाखेरि यति हामी भेटेका छौँ।
मोरङको रतुवामाई नगरपालिका 7 स्थित रतुवा खोलाको बगरमा नगरपालिकाले मुचुल्का नगरी डम्पिङ साइटमा खाद तथा खाद्यान्न जनतालाई लुकाई छेपाई खाल्टो खनी पुरेको छ। कोरोनाको टाइममा विभिन्न सामाजिक अभियानकर्ताले गरिब तथा अति विपन्न परिवारका लागि दिएका खाद्यान्न सामग्रीहरू वितरणका लागि नगरपालिकालाई दिएको थियो। तर खाद्यान्न सामग्रीहरू नगरले वितरण नगरेर वर्षौंदेखि भाडामा कोठा लिई थन्काएर राखेको थिए। सो सामग्री कुहिसकेपछि नगरले कुनै पनि प्रक्रिया नपुगाई आफू खुसी सार्वजनिक बिदाको दिन खोलाको किनारमा जेसिबीको प्रयोग गरेर खाल्डोमा पुरेको उच्च स्रोतले बताएको छ। स्रोतका अनुसार उक्त सामग्री एक महिना भन्दा अगाडि लगेर गाडिएको समेत जानकारी दिएको छन्।
यसलाई यसरी डिस्पोज चाहिँ गरिहाल्नु नपरेको भए हुन्थ्यो। अब यो चाहिँ कति के प्रावधानले मिलाउनु भयो त्यो चाहिँ मलाई पनि थाहा भएन। अब परिणाम कति छ भन्ने कुरा चाहिँ अब होला, मलाई लाग्छ 2-2.5 ट्र्याक्टर पक्कै होला यो स्पोट हेर्दा चाहिँ। अब त्यो पनि खन्दा ओर्दा भएर थाहा भइहाल्ला। अब अरू त के भन्नु र, अब यस्तै त हो नि देखेको स्पोट।
त्यसो नगरपालिकाले यस्तो काम गर्यो राम्रो गर्यो कि नराम्रो कि गर्यो?
अब त्यो त मैले भन्नुभन्दा पनि अब यो जसले गरेको छ उहाँहरूलाई थाहा हुने कुरा हो नि, हामी त यो देख्ने मात्रै न हौँ। अब यो राम्रो गरो भन्नु होइन, अब भरिसके त नराम्रै हो यो काम, किनभने यत्रो किसान कृषि भएको ठाउँमा यति धेरै नुनदेखि लिएर चामल गाड्नु अवस्था चाहिँ थिएन। अब त्यहाँभित्र पनि अरू के के छन् अब त्यो चाहिँ नगरपालिकाले जान्ने कुरा हो। अब हामीले देखेको कुरा मात्रै भन्ने हो नि त हामी त।
भने उक्त सामग्रीहरू पूर्ण रूपमा कुहिएको किसानले लाउने बिउ समेत भेटिएको छ। कोरोना कालको समयमा समाजसेवी बलबहादुर बस्नेत लगायत अन्य धेरै दाताहरूले नगरपालिकालाई एकद्वार प्रणालीद्वारा सामग्री वितरण गर्न दिए तापनि नगरपालिकाले गोदाममा थन्काएर सामग्रीहरू कुहाएर बिग्राउन थालेपछि खोलाको किनारमा गाडिएको अवस्थामा भेटिएको हो। नगरपालिकाले खोलाको किनारमा एक महिना अगाडि लगेर गाडेको खाद्यान्नको विषयमा स्थानीयको सूचना प्राप्त भएपछि उक्त ठाउँमा स्थलगत रिपोर्ट गर्ने क्रममा उक्त खाल्डोमा मुसुरीको दाल, चामल, रासायनिक मल, नुन, विभिन्न सागसब्जी, बिउ बिजन समेत उत्खनन गरी निकालिएको थियो।
हामीहरू भन्छौँ यो गरिब दुखीलाई दिएको थियो भने राम्रो हुन्थ्यो, यस्तो गाड्दा त राम्रो भएन।
अब के भनौँ, हामीलाई अब नगरले दिँदैन, माग्न जाँदा पनि दिनुहुन्न।
गरिब दुखीलाई दिएको थियो भने त हुन्थ्यो नि। हामी जाँदाखेरि के गर्छ, 3 बजीदेखि मल लिनलाई उहाँ रुँगेर बस्नुपर्छ। 3 बजीदेखि दिँदैन, त्यो पनि भेटिँदैन।
4 बजेदेखि 2 बजेदेखि नै रुँगिराख्नु।
त्यो पनि यहाँ गाड्न चाहिँ पाएन उनीहरूले, यस्तो हुँदो रहेछ नि त भोट जिताउँदाखेरि।
यत्रो मान्छेलाई वितरण गरेको भए कति उब्जनी हुन्छ हेर्नु त।
सकियो भनिदिन्छन्, ढोका लगाइदिन्छन्। अहिले हेर्नु यहाँ यसरी गाडिदिन्छन्। अनि
उत्खनन गरेर निकालिएका अधिकांश सामग्रीहरू कुहिएर नष्ट भइसकेको र बिउ बिजन भने सुरक्षित रहेको हुनाले कृषकहरूले बिउ बिजन देखेपछि आक्रोशित समेत भएका छन्। उनीहरूले भने आफूहरूले बिउ बिजन लिन जाँदा विभिन्न बहाना बनाउने तर यसरी खोलाको किनारमा ल्याएर गाडेको समेत आरोप लगाएका छन्। हालमा रहेका जनप्रतिनिधिहरूसँग पत्रकारहरू फोनमा सम्पर्क गर्दा आफूलाई केही थाहा नभएको र पन्छिन समेत खोजेको देखिन्छ। यसरी जनप्रतिनिधिहरूले अनुदानमा आएको सामग्री कृषकहरूलाई नपाउँदा यसरी गाडिएप्रति आक्रोश जनाएका छन्।
हामीहरू भन्छौँ बरु गरिब दुखीलाई दिएका थियो भने हुन्थ्यो नि, यो फालेर के गर्नु? गरिब दुखी त खान्थे नि। भोट माग्ने बेलामा त गरिब दुखीका घर जान्छन्, दिन्छन् भोट, जितेपछि हो यस्तै गर्छन् नि, यस्तै फालिदिन्छन्, गाडिदिन्छन्।
पहिलेदेखि यो लुकाएर राखेको थियो।
यहाँ के के को बिउ भेट्नुभयो?
यो भेट्यो भिन्डीको, घिरौलाको, बोडी, फर्सी, करेला सबै छ, सबै सबै लौका सबै छ।
यहाँ लेखेकै छ करेला, भिन्डी, लौका, गिरौला, फर्सी, बोडी।
त्यो सबै अब उम्रिन्छ?
खोइ उम्रिन्छ उम्रिँदैन,
अब त्यो लगेर हामी यो लगेर उमार्छौँ, उमारेर उम्रियो भने ठिकै छ, उम्रेन भने ड्यामेज भएको भनौँला, उम्रियो भने चाहिँ देखाइदिउँला।
तर उम्रिन्छ जस्तो लाग्दैछ, उम्रिन्छ जस्तो लाग्दैछ। हेर्नु न, यी करेला हेर्नु है।